Welcome to Share Market Official everyone. बजारमा हेर्नु हो भने आज 27.85 अङ्कले बढेर 2786मा क्लोजिङ दिएको छ। आज बजारमा 217वटा कम्पनी बढेको छ, 47वटा घटेको छ र 6वटा अनचेन्ज रहेको छ। मार्केटको समरीमा जाने हो भने 5 अर्ब 82 करोड 56 लाखको टर्नओभर आएको छ भने 341वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको टप गेनर हेर्नुहुन्छ भने टिएसएचएल, एसकेएचएल, युहेवा, एमकेएचसी, आरएलइएल, बिएचसिएल, एनआरएम, एसआइपिडी, एकेजेसिएल, पिपिएल रहेको छ भने टप लुजरमा हेर्नुहुन्छ भने बुङ्गल, क्रेस्ट, एनआइबिएलजिएफ, एनएल, एनबिएलडी 87, एसिएफ, एसआइजिएस2, एसबिएलडी 89, आरएमएफ2, एमबिएलडी 2085, इबिएलडी 85 रहेको छ। र टप टर्नओभरमा हेर्नुहुन्छ भने एकेजेसिएल, रिडी, अपी, एनएचपिसी, एनजिपिएल, साहस, आरएसएमएल, एसओएचएल, सिबम, एसवाई प्यानल रहेको छ। टप भोल्युममा हेर्नुहुन्छ भने एकेजेसिएल, रिडी, अपी, एनएचपिसी, एसएसएचएल, केडिबिवाई, पिआरएसएफ, एनजिपिएल, केबिएल, एचडिएचपिसी रहेको छ भने टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एसओएचएल, एकेजेसिएल, एचफिन, पिसिआइएल, रिडी, एसआइपिडी, अपी, एसकेएचएल, बुङ्गल, एनएचपिसी रहेको छ। र अब चाहिँ हामी बजारको अपडेटमा छौँ। बजारमा के भएको छ भने यो एउटा राम्रो ट्रेन्ड लाइनको पटक पटक लिक्विडेसन लिइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ, एउटा यहाँ लिएको छ, त्यसपछि यहाँ लिएको छ, फेरि यहाँ लिएर माथि आएको छ, फेरि यहाँबाट फेरि माथि आएको छ। र अब चाहिँ हेर्ने हो भने आज पनि विथ भोल्युम कति आएको छ, 5.98 बिलियनको भोल्युम आएको छ। र यो फेरि आज बुलिस क्यान्डल, राम्रो बुलिस क्यान्डल पनि फर्म भएको छ। अब चाहिँ बजार माथि हेर्ने हो भने यहाँ 2805 र 2800देखि 2820 एरिया, 2820 एरिया विथ भोल्युम, राम्रो भोल्युम आएर माथि क्लोजिङ दियो भने यहाँ 2880सम्म हेर्न सकिन्छ। र त्यस्तै गर्दा अलिकति फेरि राम्रो भोल्युम 5, 6, 7 अर्बको भोल्युम आएर फेरि माथि क्लोजिङ दिन्छ 2880को भन्दा 2960सम्म बजारलाई हेर्न सकिन्छ। ल अब चाहिँ हामी केही इन्डिकेटर हेरौँ। इन्डिकेटरमा बोलिन्जर ब्यान्ड, बोलिन्जर ब्यान्डमा के छ भने यहाँ अप्पर ब्यान्डमा पुग्न लगभग लागेको छ। यो चाहिँ राम्रो कुरा हो, बोलिन्जर ब्यान्डको राम्रो देखाइरहेछ। र अब चाहिँ हामी एमएसिडी हेरौँ। एमएसिडीमा के छ भने एमएसिडीमा यहाँ अहिले पनि बाई सिग्नल भ्यालिड नै छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ क्रस ओभर गरेको छ र एमएसिडीमा अहिले पनि बाई सिग्नल दिएकै छ। र अब चाहिँ अर्को हेरौँ आरएसआई। आरएसआईलाई हेर्नुहुन्छ भने यहाँ आरएसआई पनि 55 को लेभलमा छ। आरएसआई पनि राम्रो छ, आरएसआईले पनि राम्रो सङ्केत दिइरहेको छ। ल बजारमा यति हो। अब चाहिँ हामी स्क्रिप्टतिर लागौँ। स्क्रिप्ट भन्दाखेरि अस्ति हिजोको भिडियोमा मैले मार्बल भनेको थिएँ। मार्बलमा हेर्ने हो भने मार्बलमा के छ, मार्बल हेरौँ एकचोटि। मार्बलमा के छ भने यहाँ मार्बलमा आज अलिकति सेलिङ आएको छ, तर डराउनु पर्ने कुरा छैन। मार्बल राम्रो नै देखिरहेछ। मार्बलमा आज हेर्न सकिन्छ, मार्बल एउटा राम्रो डिमान्ड एरियाबाट यहाँ फर्केको छ र अहिले पनि ट्रेन्ड लाइनको ब्रेक माथि नै छ। मार्बलमा डराउनु पर्ने केही छैन, मार्बल अहिले पनि राम्रै छ। अर्को हेर्ने हो भने सानभी। सानवीमा के छ भने सानवीमा पनि ठिक्क छ। आज क्यान्डल पनि राम्रै छ, नराम्रो भन्न मिल्दैन, तर भोल्युम अलिकति ड्राई छ, त्यसले गर्दा चिन्ता गर्नु पर्दैन। सानवी पनि राम्रो छ। हिजो मैले भनेकै थिएँ सानवीको टार्गेट कति हो। फर्स्ट टार्गेट चाहिँ 820, सेकेन्ड टार्गेट चाहिँ हाम्रो यहाँ हुन्छ यो 910 र थर्ड टार्गेट चाहिँ यहाँ 1020सम्म हेर्न सकिन्छ। अब चाहिँ अर्को हेरौँ टिटिएल। टिटिएलमा के छ भने टिटिएल पनि राम्रो छ। टिटिएलमा पनि बाई सिग्नल नै छ आज पनि, केही बिग्रेको छैन टिटिएलमा। टिटिएलमा पनि हेर्नुहुन्छ भने यहाँ अहिले पनि ट्रेन्ड लाइन ब्रेक नै छ। ट्रेन्ड लाइन ब्रेक भएपछि डराउनु पर्दैन, राम्रो छ, टिटिएल पनि राम्रो छ। र अब चाहिँ अर्को हेरौँ, एउटा दरम खोला भनेको थिएँ मैले, दरम खोला हेरौँ। दरम खोलामा के छ भने आज पनि राम्रै क्यान्डल फर्म भएको छ, यो पनि राम्रो छ दरम खोला। यसको चाहिँ फर्स्ट टार्गेट यही हो, यो 745, सेकेन्ड टार्गेट यहाँ हो 810 र थर्ड टार्गेट 810 हो सेकेन्ड टार्गेट, र फाइनल टार्गेट चाहिँ यहाँ 880 हो। ल हजुरहरूले पनि कुनै स्टकको बारेमा क्वेरी छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म फेरि हजुरहरूको प्रश्नको जवाब भोलिको भिडियोमा दिनेछु। Thank you, धन्यवाद।